कृष्णाय वासुदेवाय हरय परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। मङ्गलं भगवान् विष्णु, मङ्गलं गरुडध्वज, मङ्गलं पुण्डरीकाक्ष, मङ्गलाय तनोहरि। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा, निर्विघ्नं कुरु मे देवा सर्वकार्येषु सर्वदा। नमस्कार, शुभमंगलम। म आचार्य हेमन्त मणि साप्ताहिक पञ्चाङ्ग, गोचर भविष्यफल एवं साप्ताहिक राशिफल लिएर हजुरहरूको अगाडि प्रस्तुत भएको छु। हाम्रो यो साप्ताहिक पञ्चाङ्ग, गोचर भविष्यफल एवं राशिफल पुस 17 गते शनिबारदेखि लिएर पुस 23 गते शुक्रबारसम्मको रहन जानेछ। कार्यक्रमको प्रथम कडीमा म साप्ताहिक पञ्चाङ्गकै कुरा गर्छु। पुस 17 गते शनिबारको दिन चतुर्दशी तिथि छ। पुस 18 गते आइतबारको दिन औँसी तिथि अमावस्या, पितृहरूको पूजाआजा, पितृहरूको निमित्त दान पुण्य गर्ने दिन छ। पुस 19 गते सोमबारको दिन पौष शुक्ल पक्ष प्रतिपदा तिथि छ। पुस 20 गते मङ्गलबारको दिन पौष शुक्ल द्वितीय तिथि छ। पुस 21 गते बुधबारको दिन पौष शुक्ल तृतीय तिथि छ। पुस 22 गते बिहिबारको दिन पौष शुक्ल चतुर्थी तिथि छ। पुसको 23 गते शुक्रबारको दिन पौष शुक्ल पञ्चमी तिथि पर्न गएको छ। अब म गोचर भविष्यफलको कुरा हजुरहरूसँग गर्छु। गोचर भविष्यफलमा हाम्रो समग्र देश नेपालका समग्र प्रजा, जनता एवं प्राणीहरूको लागि यो फलादेश हुनेछ। श्री सूर्य र शुक्र धनु राशिमा भएको हुनाले हर्ष, उल्लास एवं आनन्दको वातावरण समग्र देशमा हुनेछ। हजुरहरू टाढा टाढाको यात्रामा निक्लनु हुनेछ र कुनै पनि रोग व्याधि आदिको धेरै प्रकोप हुने छैन। सबैले सुख शान्ति र सौहार्दको साथमा यो सप्ताह यापन गर्न सक्नेछौँ। पर्वतीय क्षेत्रमा हिमपात र शुष्कता बढ्नेछ। वर्षाको योग पनि देखिएको छ र अलिकति राजनीतिक र व्यापारिक क्षेत्रमा भने तलमाथि हुने, विरोधाभास हुने र नोक्सान आदि हुने योग बन्न गएको छ। अब म साप्ताहिक राशिफलको कुरा हजुरहरूको समक्ष गर्न गइरहेको छु। सबै दर्शकहरूलाई यो कुरा त विदितै छ, थाहा नै छ कि 12 राशि हुन्छन् र 27 नक्षत्र हुन्छन्। एउटा नक्षत्रको चारवटा चरण हुन्छ। 27 नक्षत्रका समग्र चरण मिलाउँदाखेरि 108 चरण हुन जान्छन्। अनि 108 चरणलाई नै 12 राशिमा विभाजन गरिएको छ। 9 चरणको एउटा राशि बन्न जान्छ। अनि हजुरहरूको जस जसको जुन जुन राशि पर्न जान्छ उहाँहरूले आफ्नो राशिफल श्रवण गर्नुहोला अनि आफ्नो दिनचर्या पनि उसै हिसाबले बिताउनुहोला। राशिफलको क्रममा प्रथम राशि
मेष राशि,
मेष राशिका जातकहरूको लागि यो सप्ताह निकै राम्रो हुनेछ। हजुर यात्राको लागि जानुहुनेछ। अलिकति धन व्यय यानि कि खर्च हुने योग बनेको छ। साथीभाइहरू मित्रहरूसँग रमाउन पाउनुहुनेछ। आमाको विशेष आशीर्वाद र सानिध्य हजुरहरूलाई मिल्न जानेछ। पढ्ने विद्यार्थीहरूको लागि यो हप्ता निकै नै राम्रो छ। सफलता पाउनुहुनेछ र कुनै इक्जाम दिनुभएको छ भने या कुनै इन्टरभ्यू दिनुभएको छ भने त्यसमा हजुर पास हुनुहुनेछ, सफल हुनुहुनेछ। स्वास्थ्यको अलिकति ध्यान राख्नुहोला। स्वास्थ्यको लागि यो हप्ता अलिकति कष्टकारी छ। व्यापारिक काम गर्नेहरूको लागि यस सप्ताह तत्काल लाभ मिल्नेछ र दीर्घकाल यानि लामो योजना बनाउँदै हुनुहुन्छ भने अलिकति नुकसानको योग देखिएको छ। हजुरहरूले धैर्यता र साहसको साथ काम गर्नुपर्छ र कुनै धार्मिक क्षेत्रमा जानुभयो भने हजुरलाई निकै नै राम्रो हुनेछ। मन्दिरमा जानुहोस्, तीर्थहरूमा जानुहोस् या आफूभन्दा ठुलो बडो आमा बाबा, हजुरबुवा हजुरआमा, गुरुजनहरूलाई भेट्नुहोस्, हजुरको लागि मङ्गल नै हुनेछ। मेष राशिका समस्त जातकहरूको लागि शुभ मङ्गलम।
वृष राशि,
वृष राशिका जातकहरूको लागि यो हप्ता अलिकति अशान्तिपूर्ण छ। मनमा अनेक कुराहरू खेल्ने छन्। कुनै पनि काम गर्दा दुविधाको अवस्था देखिएको छ। गरम कि नगरम कि कसो होला के होला भन्ने कुराहरूले धेरै हजुरलाई घेर्नेछ। स्वास्थ्यको पनि अलिकति ध्यान राख्नु पर्ला। जीवन साथीको स्वास्थ्य यानि कि आफ्नो श्रीमान या श्रीमतीको स्वास्थ्यमा पनि अलिकति खराबी रहने योग देखिएको छ। धन सम्पत्तिको कुनै कमी हुँदैन। काम कारोबार व्यवसाय यथावत राम्रोसँग चल्ने नै छ। अनि पढ्ने विद्यार्थीहरूको लागि पनि यो सप्ताह निकै नै राम्रो छ। कार्यक्षेत्रबाट जहाँ हजुरले काम गर्नुहुन्छ, नोकरी गर्नुहुन्छ या व्यवसाय गर्नुहुन्छ, उहाँदेखि हजुरलाई स्याबासी मिल्ला, पुरस्कार मिल्ला, अवार्ड मिल्ला, यानि कि श्रेयस प्राप्तिको योग वृष राशिका जातकहरूको लागि बनिरहेको छ। अलिकति अकस्मात धन प्राप्तिको योग पनि बन्दैछ र यो सप्ताह वृष राशिका जातकहरूको लागि राम्रो छ। अलिकति स्वास्थ्यको मात्रै ध्यान राख्नुहोस्, नआत्तिनुहोस्, सन्तुलन बनाएर राख्नुहोस्। हजुरको लागि यो सप्ताह मङ्गल नै हुनेछ र आउनेवाला समय पनि मङ्गल नै हुनेछ। वृष राशिका जातकहरूको लागि शुभ मङ्गलम।
मिथुन राशि,
मिथुन राशिका जातकहरूको लागि यो समय सामान्य ठिक छ। स्वास्थ्यमा अलिकति खराबी छ। स्वास्थ्यको लागि नै धन खर्च हुने योग पनि बनेको छ। धेरै टाढाको यात्रामा नजानुहोला। हजुरलाई टाढाको यात्रा यो सप्ताह फलदायी हुने छैन। आमा बाबाको सँगै बस्नुहुन्छ भने धेरै राम्रो, टाढा बस्नुहुन्छ भने उहाँहरूलाई भेट्न जानुहोस्। हजुरको लागि निकै नै राम्रो हुनेछ। जीवन साथीको साथमा समय व्यतीत गर्न पाउनुहुनेछ। अनि पढ्ने विद्यार्थीहरूको लागि यो समय निकै नै राम्रो छ। उच्च विद्या प्राप्त गर्ने योग बनिरहेको छ। नोकरी व्यवसाय गर्नेहरूको लागि यो समय उत्तम छ। हजुरहरूलाई पनि पूर्ण सफलता मिल्न जान्छ। मिथुन राशिका जातकहरूको लागि धन प्राप्तिको योग बनिरहेको छ र हजुरहरूले आफ्नै घरमा या आफ्नै निज स्थान जहाँ निवास गर्नुहुन्छ वहीँ बसेर यो सप्ताह व्यतीत गर्नुहोस्। हजुरहरूको लागि मङ्गल हुनेछ। मिथुन राशिका जातकहरूको लागि शुभ मङ्गलम।
कर्कट राशि,
कर्क राशिका व्यक्तिहरूको लागि यो सप्ताह राम्रो छ। हजुर प्रसन्न रहनुहुनेछ। आफूभन्दा ठुलोको हातदेखि धन प्राप्त गर्ने या पैतृक सम्पदा मिल्ने योग बनिरहेको छ। कुनै यात्राको खास संयोग छैन। पछिल्लो समयदेखि रोकिएका कामहरू बन्न गइरहेका छन्। पढ्ने विद्यार्थीहरूको लागि भने यो हप्ता त्यति राम्रो छैन। पढाइमा मन लाग्ने छैन, अलिकति उदासीता आउनेछ, तर मन लगाएर पढ्नुहोस्। हजुरको लागि पढाइ नै सर्वप्रथम छ। स्वास्थ्य राम्रो रहन्छ। कुनै पनि व्यसन नशा आदि गर्नुहुन्छ भने धेरै नोक्सान दिनेछ। त्यसबाट हजुर यो सप्ताह त बच्नुहोस्, यानि कि कुनै पनि व्यसन हजुरहरूले नगर्नुहोस्। दाम्पत्य सुख पूर्ण मिल्नेछ। आफ्नो परिवारको साथमा समय व्यतीत गर्न पाउनुहुनेछ। स्वास्थ्यको लागि पनि ठिक छ, राम्रो छ। त्यस्तो कुनै कुरा दुःख आइपर्ने जस्तो त्यस्तो कुनै पनि कुरा छैन। भाग्यले हजुरको निकै साथ दिएको छ र कर्ममा हजुरले पूर्ण सफलता पाउनुहुनेछ। कर्क राशिका जातकहरूको लागि शुभ मङ्गलम।
सिंह राशि,
सिंह राशिका जातकहरूको लागि यो सप्ताह निकै नै राम्रो छ। सरकारी नोकरी या कार्यक्षेत्रको लागि आवेदन गर्नुभएको छ, फर्म भर्नुभएको छ भने त्यहाँ हजुरलाई सफलता मिल्न गइरहेको छ। धन लाभको पनि योग छ। यात्राहरू धेरै लामो छैन र स्वास्थ्यमा अलिकति गडबड हुनेछ। खानापिनामा धेरै ध्यान राख्नुहोला। आमा बुवाहरूसँग अलि तालमेल नमिल्ने जस्तो ग्रह छ। आमा बुवाले भनेको कुरा मान्नुहोला।
पढाइको लागि पढ्ने विद्यार्थीहरूको लागि यो सप्ताह धेरै राम्रो छ। पढाइमा विशेष रुचि लिनुहुनेछ र उच्चतम शिक्षा तत्काल नै प्राप्त गर्ने गरी हजुरले अध्ययन गर्नुहुनेछ। स्वास्थ्यको लागि पनि धेरै चिन्ता गर्नुपर्ने कुरा छैन। दाम्पत्य सुख पूर्ण मिल्नेछ। कुनै कार्यको योजना बनाउनु भएको छ भने आफ्नो श्रीमती या आफ्नो श्रीमानसित परामर्श गरेरै काम सुरु गर्नुहोस्, हजुरलाई निकै राम्रो हुनेछ र भाग्यले हजुरको साथ दिएको छ। धेरै लामो योजना बनाउनु भयो भने अलिकति दिक्कत आउँछ। तत्कालीन योजनामा काम सुरु गर्नुभयो भने हजुरलाई भाग्यले पनि साथ दिनेछ, हजुर पनि सफल हुनुहुनेछ। सिंह राशिका जातकहरूको लागि शुभ मङ्गलम।
कन्या राशि।
कन्या राशिका व्यक्तिहरूको लागि यो हप्ता निकै नै राम्रो छ। आफूभन्दा ठुला व्यक्तिहरूसित मार्गदर्शन लिन पाउनुहुनेछ। दिशा निर्देशन हजुरलाई मिल्नेछ। उहाँहरूले बताएको दिशा निर्देश अनुसार काम गर्नुहोला, हजुरलाई सफलता पनि मिल्नेछ र हजुरको हृदय र मन पनि निकै प्रसन्न हुनेछ। साथीभाइहरूसँग, मित्रहरूसँग यात्राको योग बनिरहेको छ। दाजुभाइहरू टाढा बस्नु भएको छ भने दाजुभाइहरूसँग मिलनको योग बनिरहेको छ, भेट हुनुहुनेछ। पारिवारिक सुख हजुरलाई मिल्न गइरहेको छ। पढ्ने विद्यार्थीहरूको लागि यो सप्ताह निकै नै राम्रो छ। स्वास्थ्य पनि हजुरहरूको लागि राम्रो हुनेछ, त्यस्तो कुनै चिन्ताको कुरा छैन। भाग्यले पनि हजुरहरूको निकै नै साथ दिएको छ र कर्म भने छिटो छिटो गर्नुभयो भने सफलता मिल्नेछ। धेरै लामो योजना यो सप्ताह नबनाउनुहोस्। जो सामने योजना हजुरले बनाउनु भएको छ त्यसमा काम गर्नुहोस्, हजुरलाई पूर्ण सफलता मिल्नेछ र हजुरलाई धन लाभको पनि योग बनिरहेको छ। कन्या राशिका जातकहरूको लागि शुभ मङ्गलम।
तुला राशि।
तुला राशिका जातकहरूको लागि यो सप्ताह सामान्य छ। अलिकति धन नोक्सान हुने, हराउने योग पनि छ। अलिकति सजग रहनुहोला। स्वास्थ्य पनि गडबड हुने जस्तो देखिएको छ। स्वास्थ्यको पनि निकै नै ख्याल राख्नुहोला। धेरै लामो यात्राको योजना नबनाउनुहोला, किन भन्दा यात्रा हजुरको लागि सुखद हुने छैन। परिवारमा बसेर परिवारको सँग समय बिताउनुहोस्, हजुरको लागि निकै नै राम्रो हुनेछ। पढ्ने विद्यार्थीहरूको लागि यो हप्ता निकै नै राम्रो छ। कुनै पनि अगाडि एजुकेसनको प्लान गर्दै हुनुहुन्छ भने राम्रोसँग डिसिजन लिनुहोस् र त्यसैमा अगाडि बढ्नुहोस्। हजुरलाई दीर्घकालीन सफलता मिल्ने योग बनिरहेको छ। स्वास्थ्यमा भने ध्यान पुर्याउनुहोला अनि भाग्यले हजुरको तत्काल साथ दिएको छ। कर्मस्थानमा पनि हजुरको मान र सम्मान बढ्नेछ र हजुरले कोसिस गरेको कार्यमा सफलता प्राप्त गर्नुहुनेछ। तुला राशिका जातकहरूको लागि शुभ मङ्गलम।
वृश्चिक राशि।
वृश्चिक राशिका व्यक्तिहरूको लागि यो समय अलि ठिक छैन। मनमा अनेकौं विडम्बनाहरू भरिएका छन्। बुद्धिले कुनै पनि निष्कर्ष लिन सकेको छैन। अलिकति धैर्यता राख्नुहोस्। समय नै हो, बदलिन्छ। कति नै राम्रो कति नै नराम्रो समय बसिराख्छ र नराम्रो समय पनि बित्छ अनि राम्रो समय पनि आउँछ। यो सप्ताह कुनै नयाँ काम सुरु नगर्नुहोस् र कुनै ठुलो काममा अल्झिनु भएको छ, कुनै निर्णय लिन गइरहनु भएको छ भने यो हप्ता कुनै पनि डिसिजन नलिनुहोस्। अघिल्लो हप्ता हजुरको लागि राम्रो हुनेछ। अनि बरु हजुर यात्राको लागि जानुहोस्। यात्रामा जानाले हजुरलाई लाभ मिल्नेछ। परिवारमा ठिक रहन्छ, तर आमाले भने हजुरको अलि धेरै चिन्ता गरिरहनु भएको छ। आमालाई पनि भन्नुहोस्, यति चिन्ता गर्नु पर्दैन, सबै ठिक हुन्छ। विद्यार्थीहरूको लागि निकै राम्रो छ। पढाइमा पनि मन लागिरहनेछ। स्वास्थ्य पनि मध्यममै रहनेछ, अलिकति ध्यान राख्दा राम्रो हुन्छ। जीवन साथी पति या पत्नीको साथमा अलि नम्रताले व्यवहार गर्नुहोस्, किन भन्दा आपसमा पनि अलिकति विचारहरूको मतभेद हुने देखिएको छ। भाग्यले हजुरको साथ दिन्छ, तर अलिकति प्रतीक्षा भने गर्नुपर्छ। वृश्चिक राशिका जातकहरूको लागि शुभ मङ्गलम।
धनु राशि,
धनु राशिका व्यक्तिहरूको लागि यो सप्ताह निकै नै राम्रो छ। हजुरहरूले जुन कुनै पनि कामको योजना बनाउनुहोस्, कर्म गर्नुहोस्, त्यसमा हजुरलाई सफलता मिलिरहेको छ। विशेष र अलि मोटो रकम नै हजुरलाई प्राप्त हुने योग बनेको छ। कुनै तीर्थ या धार्मिक क्षेत्रमा यात्रा गर्नुहोस् या आफूभन्दा ठुलो मान्यजनहरूलाई भेट्नुहोस्, हजुरलाई अझै राम्रो हुन जान्छ। परिवारमा खुसियाली रहनेछ। पढ्ने विद्यार्थीहरूको लागि पनि धेरै नै राम्रो यो सप्ताह रहनेछ। पढाइको लागि अलिकति धन खर्च हुने योग पनि बनेको छ। स्वास्थ्यमा भने अलिकति ध्यान पुर्याउनु होला। भाग्य हजुरको राम्रो छ। भाग्य लग्नमा हजुरको राशिमा गएर बसेका छन्, सूर्यको साथमा बसेका छन्। त्यसो हुनाले हजुरलाई भाग्यले निकै नै साथ दिएको छ। कर्मस्थान कार्यमा पनि हजुरलाई पूर्ण सफलताको साथमा अवार्ड पुरस्कार र धेरै धेरै सम्मान हजुरलाई मिल्न गइरहेको छ। धनु राशिका जातकहरूको लागि शुभ मङ्गलम।
मकर राशि,
मकर राशिका व्यक्तिहरूको लागि यो सप्ताह उमङ्ग, उत्साह र आत्मविश्वासले भरिएको सप्ताह छ। गजबको सप्ताह छ। हजुरले यो हप्तालाई, यो सप्ताहलाई आनन्दपूर्वक बिताउनु हुनेछ। धन लाभ पनि हुनेछ अनि परिवारमा पनि हर्ष उत्सव मनाउन पाउनुहुनेछ। पढ्ने विद्यार्थीहरूले पनि कुनै नयाँ कोर्स प्रारम्भ गर्न सक्नुहुनेछ। विशेष गरेर मेडिकल साइन्स यानि डाक्टरी गर्ने विद्यार्थीहरूको लागि यो हप्ता धेरै राम्रो छ। मेडिकल काउन्सिलिङमा जाँदै हुनुहुन्छ या तयारी गर्दै हुनुहुन्छ भने पनि हजुरको लागि यो सप्ताह निकै नै राम्रो छ, सफल हुने पूर्ण योग छ। स्वास्थ्य पनि हजुरको निकै नै राम्रो हुन्छ। भाग्यले हजुरलाई धेरै राम्रो साथ दिएको छ। कार्यस्थल, व्यापार, नोकरी, व्यावसायिक प्रतिष्ठानमा हजुरलाई निकै नै लाभ मिल्न गइरहेको छ र यो सप्ताह हजुरको लागि निकै नै राम्रो छ। मकर राशिका जातकहरूको लागि शुभ मङ्गलम।
कुम्भ राशि,
कुम्भ राशिका जातकहरूको लागि बृहस्पति हजुरको मस्तिष्कमा गएर बस्नु भएको छ। निकै नै राम्रो छ। राम्रो राम्रो विचारहरू, भावनाहरू हजुरभित्र प्रकट भइरहेका छन्। तिनी भावना र विचारहरूलाई क्रियान्वित गर्नुभयो भने हजुरहरूलाई अरू पनि धेरै नै लाभ हुनेछ। पैतृक पक्ष यानि कि बुबा आमा, हजुरबुवा हजुरआमा आदिबाट हजुरले धन सम्पत्ति प्राप्त गर्नुहुनेछ। यस्तो पनि योग बनेको छ। धेरै यात्रा नगर्नुहोला। यात्राको लागि त्यति अनुकूल समय अहिले छैन। घरमा अलिकति अशान्त वातावरण हुनेछ, त्यसलाई पनि सम्हालेर राख्नुहोला। विद्यार्थीहरूको लागि यो हप्ता निकै नै राम्रो छ। पढाइमा मन लाग्नेछ, पढ्नमा रुचि पनि बढ्नेछ। स्वास्थ्यको लागि मध्यस्थ छ, त्यस्तो कुनै पनि चिन्ता लिनु पर्दैन। भाग्यले हजुरलाई निकै साथ दिएको छ। भाग्य शुक्र सूर्यको सङ्ग धनु राशिमा हुनुहुन्छ। हजुरलाई निकै नै साथ शुक्रले दिन्छ। कार्यस्थलमा पनि हजुरलाई सफलता मिल्नेछ, तर अलिकति रुकावट भने देखिएको छ, त्यो पनि ठिक हुन्छ। समग्रमा हेर्दाखेरि अलिकति सावधान भएर आफ्नो बौद्धिक स्तर अनुरूप काम गर्नुहोस्। हजुरको लागि सफलता नै सफलता, मङ्गल नै मङ्गल हुनेछ। कुम्भ राशिका व्यक्तिहरूको लागि शुभ मङ्गलम।
मीन राशि,
मीन राशिका जातकहरूको लागि यो समय, यो हप्ता राम्रो छ। हजुरहरू आफ्नै प्रतिष्ठान, आफ्नै घर र आफ्नै क्षेत्रमा बसेर काम गर्दै यो हप्ता बिताउनु हुनेछ। अलिकति नजिकैको यात्रा पनि गर्ने योग देखिएको छ। भाग्यले हजुरलाई साथ दिन्छ, अलिकति रुकावट पनि छ। कार्यस्थलमा हजुरलाई सम्मान मिल्न गइरहेको छ। हजुर सम्मानित हुँदै हुनुहुन्छ। अनि पढ्ने विद्यार्थीहरूको लागि यो सप्ताह मध्यम छ। धेरै पढाइमा रुचि पनि हुँदैन र एकदमै पढ्ने मनै नलाग्ने पनि हुँदैन, मध्यम छ। अनि मीन राशिका जातकहरूको लागि हजुरहरूले विगतका समयमा गरेका परिश्रमको परिणाम यानि कि धन लाभ रिजल्ट यो हप्ता हजुरलाई मिल्न गइरहेको छ, जसले हजुरको हृदयमा निकै नै प्रसन्नता, उमङ्गता प्रकट गरिदिनेछ र हर्ष उल्लासको खुसीको साथ यो सप्ताह बिताउन सक्नुहुनेछ। हस्त दर्शकहरू, तिलोत्तमा टेलिभिजनको यो कार्यक्रम शुभमङ्गलमको 12 राशिको राशिफल मैले हजुरहरूको समक्ष विवेचना गरेँ। हजुरहरूले यो राशिफल तिलोत्तमा च्यानलमा र तिलोत्तमा टेलिभिजनको फेसबुक पेजमा अनि फेसबुक एकाउन्टमा पनि सुन्न हेर्न पाउनुहुनेछ।
यदि कुनै पनि दर्शकहरूले आफ्नो चिना हेराउन चाहनुहुन्छ या आफ्नो भविष्य के कसो छ, कस्तो गर्दा के होला, कुन काम गर्नु पर्ला भन्ने कुरामा पनि निष्कर्ष लिन सक्नुभएको छैन। विद्यार्थीहरूले पनि कुन सेक्टरमा एजुकेसन लिँदा भविष्य राम्रो होला भन्ने अन्यल भएको छ भने हजुरले आफ्नो भविष्यको बारेमा एउटा मार्गदर्शकको रूपमा हाम्रो यो शुभमङ्गलम कार्यक्रम स्वीकार्न सक्नुहुनेछ र हजुरहरूले आफ्नो जिज्ञासा, आफ्नो प्रश्न तिलोत्तमा टेलिभिजनको अफिसियल च्यानल फेसबुक पेज र फेसबुक एकाउन्टमा पनि लेख्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ। हजुरहरूले सोद्धाखेरि आफ्नो जन्मको मिति र जन्मको समय, स्थान दिन सक्नुभयो भने धेरै नै राम्रो हुनेछ। जोसँग जन्म मिति, समय र ठाउँ, स्थान छैन, थाहा छैन जसलाई, उहाँले आफ्नो नाम बताएर र आफ्नो उमर बताएर पनि आफ्नो जिज्ञासा, आफ्नो समस्या बारेमा हामीहरूलाई सोध्न सक्नुहुनेछ। क्रमबद्ध तरिकाले हजुरले सोधेका प्रश्नहरूको समाधान र विवेचना गर्ने म कोसिस गर्ने नै छु। हजुरहरू हेर्दै रहनुहोला तिलोत्तमा टेलिभिजन। अघिल्लो हप्तामा फेरि यसै समयमा यसै च्यानलमा पुनः हजुरहरूको समक्ष प्रस्तुत हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। हजुरहरू हेर्दै रहनुहोस् तिलोत्तमा टेलिभिजनको। हस्त नमस्कार, शुभमङ्गलम।